राज्यले अब बङ्गलादेशको जस्तै घटना आकलन गरेको हुनुपर्छ, होइन भने त किन त्यति साह्रो चाहिँ डराउनु पर्थ्यो त? पक्राउलाई चाहिँ म त्यो अर्थमा बुझ्छु। सायद सरकारको चाहिँ बुझाइ होला होइन, अहिलेबाट नै अनि नियन्त्रण जति जे उठ्छ त्यो नियन्त्रण गरौँ भन्ने सरकारको योजना पनि होला। त्यही भएर न त्यति शान्तिपूर्ण तरिकाले सांस्कृतिक कार्यक्रममा राजनीतिक नेतृत्वलाई चाहिँ अस्वीकार गर्नु त्यो स्वाभाविक पनि देखिन्छ। यद्यपि योभन्दा पहिला त्यस्तो थिएन। त्यो दुईजनालाई पक्रेर राज्यले केही गर्ने पनि होइन, सक्दा नि सक्दैन। यो चाहिँ सरकार आफू एकदम कमजोर भएको भन्ने प्रमाणित सरकार आफैले गरेको रूपमा बुझ्नु पर्यो। झन् सरकार सजग हुनुपर्ने ठाउँमा झन् उपद्रो उपद्रो हुँदै आइरहेको, त्यसकारण यो हदम्याद भनेको स्वाभाविक रूपमा भ्रष्टाचारलाई संरक्षण गर्नुको निमित्त चाहिँ उनीहरूले लिएर आएको हो। नजिकको सम्भावना मैले विद्या भण्डारीलाई सबैभन्दा पहिलो नेपालको प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति हुने हो भने मैले पहिलो नम्बरमा विद्या भण्डारीलाई देख्छु, दोस्रो नम्बरमा चाहिँ सुशीला कार्कीलाई देख्छु। हेर्नु, तर आर्जु राणाको बारेमा यो भाष्य बनाउनेहरू नेपालमा समाज जहिले पनि नियन्त्रित अस्थिरतामा राख्ने पात्रहरू, जो एउटा कथित पात्र विश्लेषकको रूपमा जहाँ उनीहरू जिम्मेवार हुन पर्दैन, त्यस्ताहरूले बनाएको भाष्यमा म विश्वास चाहिँ गर्दिनँ। उनीहरूको कामै भ्रष्टाचारको संरक्षण गर्नु हो। मुख्य कुरो यो अहिलेको गठबन्धन बन्नु नै अब भ्रष्टाचारीहरूलाई जोगाउने उद्देश्यले बनेको देखिन्छ, यसको कुनै उद्देश्य नै छैन होइन। संविधान संशोधनको 7 बुँदे भने अब 7 बुँदेको आन्तरिक एउटा रहेको धेरैले भन्छन्, त्यो पार्टीका साथीहरूले पनि भन्नुहुन्छ। बाहिर प्रधानमन्त्रीले संसदमा चाहिँ जुन पढेर सुनाउनु भयो त्यो अर्को हो भन्ने कुरा पनि छ। यो जनतालाई छलेको कुरा हो र उद्देश्य देखिन्छ भ्रष्टाचारीहरूलाई जोगाउनु होइन। त्यही उद्देश्य अनुरूप अब अहिले यो हदम्याद भ्रष्टाचार गर्नेहरूलाई हदम्याद जो 5 वर्षको लिएर आए, यो त स्वाभाविक सरकारले आफ्नो जे उद्देश्यको लागि सरकार बनेको थियो त्यो उद्देश्य प्राप्ति गर्ने बाटोमा मात्रै गयो, जनतालाई वास्ता गरेन। देशको विकास र जनताको चाहिँ आवश्यकता के हो भन्ने कुरामा सरकारको ध्यान गएन। जब भारतले आफूले नेपालबाट काम लिनुपर्छ उसले नेतृत्वलाई चाहिँ सम्मान गर्छ। हेर्नुहोस्, योभन्दा पहिलाको अब तपाईँको महेन्द्र राजाको पालादेखि वीरेन्द्र राजाको पालासम्म पनि हेरौँ, अमेरिका र बेलायतले वीरेन्द्रलाई दिने सम्मान होइन, कृष्णप्रसाद भट्टराईलाई भारतले दिने सम्मान, गिरिजाप्रसाद कोइरालालाई चाहिँ टनकपुर सन्धि गर्नुभन्दा अगाडि भारतले दिएको सम्मान होइन, आखिर पछि गिरिजाप्रसाद कोइरालालाई त्यही भारतले चाहिँ राष्ट्रपति बन्नुबाट रोक्यो नि त होइन। त्यो इतिहास छ नि त। भनेको भारतले नेपालमा आफ्नो स्वार्थ पुरा गराउनु छ भने त्यो फकाउनु पर्यो। अब त्यो फकाउनुको लागि चाहिँ अब केपी ओलीसँग चाहिँ भारतले सिट ठाडो गरेर कुराकानी गर्न सक्दैन नेपालको प्रधानमन्त्रीसँग। त्यसकारण एउटा उपयुक्त पात्र त एउटा पश्चिमासँग नै छलफल गर्न सजिलो होइन, जो भारतको चाहिँ पश्चिमा संयन्त्र, पहिला त नेपालमा पश्चिमाहरू भारत मार्फतै आउने भएको हुनाले त्यसको लागि उपयुक्त पात्र चाहिँ अहिले परराष्ट्र मन्त्री बनिदिनु भएको छ। नेपालको प्रधानमन्त्री र भारतको चाहिँ दुईजना बिचको जो टकराव छ, अब यो टकरावको त भन्नु न परेन, सीमामय जयते भन्ने छ। अर्को यतापट्टि हाम्रो लिम्पियाधुराको जो नक्सा जारी छ, संसदबाट चाहिँ जो पास भयो, दुई तिहाईले पास भयो, यसले त अब केपी ओलीप्रति भारत सिधै त्यो कूटनीतिक वार्ता गर्नलाई नैतिक समस्या परेकै हुनुपर्छ। त्यसको लागि चाहिँ आर्जु राणालाई एउटा सहजताको लागि आर्जु राणा स्वाभाविक रूपले पश्चिमाको पात्रको रूपमा, पश्चिमा अनुकूलको भनौँ अब पात्रको रूपमा चिनिएको हुनाले नेपालमा आफ्नो भारत आफ्नो नीतिलाई चेक एन्ड ब्यालेन्स गरेर भारतको यहाँ के के छ स्वार्थ, अब सम्भवतः अब मोदीको चाहिँ भ्रमण तय भइसकेपछि त्यहाँ सम्झौता गराउनु पर्ने विषयमा केपी ओलीलाई चाहिँ फकाउनु पर्यो।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डलाई हाम्रो च्यानलमा स्वागत छ।
जय होस्।
आराम हुनुहुन्छ?
ठिक छु।
केही दिन अगाडि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा यो गौरा पर्वको उपलक्ष्यमा यो देउडा नाच्नको लागि त्यहाँ गाउनको लागि भनेर टुँडिखेल गएछन्। त्यहाँ चाहिँ जुन युवाहरूले एउटा अब नाराबाजी गरे, यसलाई कसरी हेर्नुहुन्छ? यो नेतृत्वप्रति वितृष्णा पैदा भएको हो कि अथवा राजनीति नै फ्रस्ट्रेसन भएको।
त्यो सबैको संयोजन हो त्यो, होइन। टुँडिखेलको घटना जो नाराबाजी भनेको त्यहाँ अब हामीले बाहिरबाट हेर्दाखेरि एउटा एमाले भित्रको विपक्षी नेता होइन, एमाले भित्र बुझिन्छ, भीम रावलको समर्थक हो कि भन्ने जस्तो नि देखिन्छ। अब अर्को सरकारप्रतिको वितृष्णा त्यत्तिकै छ। स्वाभाविक रूपमा चाहिँ त्यो संयुक्त समग्रतामा सबैप्रतिको वितृष्णाको उपज त्यहाँ नारा लागेको
नारा लाउने जति थिए दुईजनालाई चाहिँ अहिले प्रहरीले पक्राउ गरेको भनेर मिडियाहरूमा आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। यो त सिधै सरकारले त आफूलाई असुरक्षित भएको महसुस गर्यो नि। एउटा साधारण यो चाहिँ लोकतन्त्रमा शान्तिपूर्ण प्रदर्शनै गर्न पाइन्छ भने त्यहाँ एउटा गौरा पर्वको सन्दर्भमा उहाँहरूले चाहिँ यो सांस्कृतिक कार्यक्रममा राजनीतिक नेतृत्व हामी रुचाउँदैनौँ भनेर आफ्नो आवाज राखिरहँदा त्यहाँ कुनै ढुङ्गामुढा गरे होइन, नाराबाजी गरे न हो।
हजुर,
अब त्यतिको आधारमा चाहिँ मान्छे पक्रिन्छ, सरकारले केरकार गर्छ भने त यो त राज्य असाध्यै अब सम्भवतः राज्यले अब बङ्गलादेशको जस्तै घटना आकलन गरेको हुनुपर्छ, होइन भने त किन त्यति साह्रो चाहिँ डराउनु पर्थ्यो त? पक्राउलाई चाहिँ म त्यो अर्थमा बुझ्छु।
राज्य नेतृत्व पङ्क्ति जनतादेखि डराए।
डरा कुनै पनि बेला यहाँ अब उनीहरूका विरुद्ध विद्रोह उठ्न सक्छ भन्ने सायद सरकारको चाहिँ बुझाइ होला होइन। अहिलेबाट नै अनि नियन्त्रण जति जे उठ्छ त्यो नियन्त्रण गरौँ भन्ने सरकारको योजना पनि होला। त्यही भएर न त्यति शान्तिपूर्ण तरिकाले सांस्कृतिक कार्यक्रममा राजनीतिक नेतृत्वलाई चाहिँ अस्वीकार गर्नु त्यो स्वाभाविक पनि देखिन्छ। यद्यपि योभन्दा पहिला त्यस्तो थिएन। अब मुख्य कुरो त योभन्दा पहिला देख्दा त्यहाँ चाहिँ विशेष गरी सुदूरपश्चिमका नेतृत्वहरू प्रायः सबै संयुक्त रूपमा चाहिँ देउडा नाच नाच्ने गर्नुभएको थियो। यसपालि त्यो अवस्थै सिर्जना भएन होइन भने सुरक्षा चुनौती देखा पर्यो, त्यही नै होला होइन। नाराबाजी नै भइसकेपछि अब राज्यले चाहिँ अब यो पक्रिनु भनेको अब एक त सुरक्षाको दृष्टिकोणले फेरि आगामी मूल नेतृत्वहरूमाथि चाहिँ त्यो राज्यको दायित्व पनि के अरे सुरक्षा निकायको दायित्व पनि हुन्छ, त्यो बुझ्नलाई पनि पक्रेको हुनसक्छ। तर साधारणतया चाहिँ त्यो दुईजनालाई पक्रेर राज्यले केही गर्ने पनि होइन, सक्दा नि सक्दैन। यो चाहिँ सरकार आफू एकदम कमजोर भएको भन्ने प्रमाणित सरकार आफैले गरेको रूपमा बुझ्नु पर्यो।
भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, भ्रष्टाचार म गर्दा पनि गर्दिनँ भन्ने हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली, अब उहाँ चाहिँ के गर्न थाल्नु भएको छ भने अहिले भ्रष्टाचारीलाई कारवाही गर्नको लागि हदम्यादको कुरा होइन, जुन 5 वर्षीय हदम्यादतिर लाग्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
उनीहरूको कामै भ्रष्टाचारको संरक्षण गर्नु हो। मुख्य कुरो यो अहिलेको गठबन्धन बन्नु नै अब भ्रष्टाचारीहरूलाई जोगाउने उद्देश्यले बनेको देखिन्छ, यसको कुनै उद्देश्य नै छैन होइन। संविधान संशोधनको 7 बुँदे भने अब 7 बुँदेको आन्तरिक एउटा रहेको धेरैले भन्छन्, त्यो पार्टीका साथीहरूले पनि भन्नुहुन्छ। बाहिर प्रधानमन्त्रीले संसदमा चाहिँ जुन पढेर सुनाउनु भयो त्यो अर्को हो भन्ने कुरा पनि छ। यो जनतालाई छलेको कुरा हो र उद्देश्य देखिन्छ भ्रष्टाचारीहरूलाई जोगाउनु होइन। त्यही उद्देश्य अनुरूप अब अहिले यो हदम्याद भ्रष्टाचार गर्नेहरूलाई हदम्याद जो 5 वर्षको लिएर आए, यो त स्वाभाविक सरकारले आफ्नो जे उद्देश्यको लागि सरकार बनेको थियो त्यो उद्देश्य प्राप्ति गर्ने बाटोमा मात्रै गयो, जनतालाई वास्ता गरेन। देशको विकास र जनताको चाहिँ आवश्यकता के हो भन्ने कुरामा सरकारको ध्यान गएन। पहिला चाहिँ आफ्ना नेता कार्यकर्ताहरू बचाउनु पर्यो होइन, त्यतातिर चाहिँ गयो उसले। ऐन बनाई बनाई कानुन बनाई बनाई त उनीहरूले त्यो आफ्नो गल्तीलाई ढाकछोप गर्ने त हो, उपयोग गर्ने नै त हो। अहिलेसम्म त्यसै अनुसारले चाहिँ काम गर्दै आइरहेको हुनाले त जनताले चाहिँ एकदम वितृष्णा किन त्यो जगाउनु पर्यो त होइन। वितृष्णाको चाहिँ उपज त्यो नाराबाजीको प्रदर्शन भनेको त त्यही हो भन्दा झन् सरकार सजग हुनुपर्ने ठाउँमा झन् उपद्रो उपद्रो हुँदै आइरहेको। त्यसकारण यो हदम्याद भनेको स्वाभाविक रूपमा भ्रष्टाचारलाई संरक्षण गर्नुको निमित्त चाहिँ उनीहरूले लिएर आएको हो।
संसदमा प्रचण्ड र नेकपा एमाले का नेताहरूबीच होइन जुन नोकझोक देखिएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ? हिजो रघुजी पन्तको कुरा, होइन, अब उसले राखेका जुन हाम्रा प्रचण्ड माओवादीका शीर्ष नेता प्रचण्डले राखेका जुन अभिव्यक्तिहरू, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, मेजर त प्रचण्डको भनाइ जो धेरै वर्ष पछाडि संसदमा आक्रोशपूर्ण भनाइ आयो र केपी ओलीलाई एक किसिमको चुनौती पनि उहाँले दिनुभयो र उहाँले पनि ठ्याक्कै एक हिसाबले चाहिँ हामीले बङ्गलादेशमा सोमबार घटना घट्नु, मङ्गलबारमा जुन माइती घरमा खबरदारी गऱ्यौँ, ठ्याक्कै हामीले बोलेको भाषा प्रचण्डले हिजो विपक्षी दलको नेताको हैसियतमा संसदमा बोल्नुभयो होइन। जनताको व्यापक वितृष्णा छ, यसलाई सम्हाल्नुपर्छ है भन्ने कुरा त संसदमा लास्टमा प्रचण्डले जुन सम्बोधन गर्नुभयो नि, अब दुईजनाको टकराव अथवा पार्टीहरू बिचै अब एकले अर्कोलाई माथि भरोसा गर्ने स्थिति भएन जस्तो छ होइन। मेजर तिनवटा पार्टीहरू त उनीहरू कुनै पनि समस्या आउँदा त एक हुनुपर्छ, त्यो नभइकन कोही पनि यहाँ बच्नेवाला छैन हेर्नुहोस्। त्यसपछि उनीहरूको सङ्गठित बल देखा पर्छ नि त। अहिले प्रचण्डले भनेको चाहिँ अब बङ्गलादेश, अब साङ्केतिक रूपमा बङ्गलादेशको स्थिति आउने सम्भावना एकदम निकट देखिन्छ। अहिले नै सच है, झन् यहीँमाथि कुलमान घिसिङलाई कारवाही गऱ्यो भने म पनि सडकमा जान्छु भनेर जो प्रचण्डले भन्नुभयो नि, हो यो भनेको निकै खतरा। मुख्य गरी चाहिँ अब जनताको आन्दोलन उठ्ने शासकहरूले निश्चित त्यो गरिसकेको जस्तो बुझियो क्या। त्यसकारण आफू आत्तिएर अब कहाँ के भन्ने के गर्ने भन्ने चाहिँ ठेगानै भएन। सरकारको कुनै योजना भएन। अब सरकारको योजना अहिले तपाईँले भनेको जस्तो चाहिँ भ्रष्टाचारले जोगाउने गरेको योजना, त्यसको पनि प्रतिवाद भएर अहिले 5 वर्ष होइन भ्रष्टाचारको हदमा 10 वर्षसम्म लान सकिने गरेको उनीहरूले भन्न थालेका छन् होइन। त्यसकारण यो एउटा रूपान्तरणको फेजमा यस्ता विषयवस्तुहरू चाहिँ अब सबैले बाहिर लिएर आउँछन्। सम्भवतः अब प्रचण्डको चाहिँ हिजोको सम्बोधन सही सम्बोधन चाहिँ हो। वास्तविक उहाँले भन्नुभएको कुरा जनता कुनै पनि स्थितिमा सन्तुष्ट छैनन्। अब यो कसरी सम्बोधन गर्ने सरकारको चाहिँ योजना छैन। त्यो न त प्रचण्डकै योजना छ, प्रचण्डको योजना भए त उहाँ प्रधानमन्त्री हुनुहुँदा नै गरिहाल्नुहुन्थ्यो होइन, न काङ्ग्रेस र एमालेको छ। भनेपछि उहाँहरूले देख्नुभएको चाहिँ अब हामी सुरक्षित रहँदैनौँ भन्ने देख्नुभएकै उपजको रूपमा हिजो रघुजी पन्तको भनाइ, चाहे प्रचण्डको, अब अरू नेताहरूले नि पटक पटक भन्ने होइन। अब अर्को तपाईँले अघि सोधिहाल्नुभयो, आफ्नो मूल नेतृत्वहरूको बचाउ काङ्ग्रेस एमाले भित्रका दोस्रो पुस्ताका तेस्रो पुस्ताका नेताहरूले गरेनन्। आफ्नो नेतामाथिको आक्रमण हो नि एक किसिमको टुँडिखेलमा, त्यो ठिक थियो अथवा बेठिक थियो कसैले पनि बोलेको छैन नि।
हो, त्यो त छैन।
त्यो किन नबोलेको त भन्दा त्यो डर छ। अब जनतालाई अलिकति केही गरे कि जनता त अरिङ्गालको गोला जसरी आउने परिस्थिति बनिसकेको त राज्य चलाइसकेकाहरूलाई त थाहा हुने कुरै भयो नि त। त्यसकारण चाहिँ युवा पुस्ताहरू नबोलेको जस्तो गगन थापाहरू, योगेश भट्टराईहरू बोल्न पर्ने हो नि त होइन। त्यो हाम्रो नेतृत्वमा यसो गर्नुहुन्न अथवा शेरबहादुर देउवाले चाहिँ त्यहाँ प्रदर्शनकारीहरूलाई त्यो अराजक असभ्य भनिरहँदाखेरि शेरबहादुर देउवाको चाहिँ छोरा बुहारीको फोटो समेत सामाजिक सञ्जालमा जो हालिदिए भनेको प्रतिक्रिया त्यति चाँडै आउँछ नि त। हो, यसले के दर्शायो त भन्दाखेरि चाहिँ डर, कुनै पनि बेला अब कुन तरिकाबाट कहाँबाट उठ्छ थाहा छैन, उठ्ने चाहिँ उनीहरूलाई निश्चित भएर नै संसदमा त्यसको चाहिँ बाछिट्टा अहिलेबाटै देखा पर्न थालेको रूपमा बुझ्नुपर्छ।
केही दिन अगाडि परराष्ट्र मन्त्री आरजु देउवाको भारत भ्रमण भयो, प्रचण्ड थिए, उहाँले पनि पाउनु भएको थिएन त्यतिको सम्मान होइन। यो खालको सम्मान उहाँलाई दियो। सम्मान पाउनु त ठिकै हो नेपालको लागि पनि, तर यस्ता खालको चाहिँ अलिकति सोचेको भन्दा अलिक फरक खालको चाहिँ सम्मान मान होइन पाइ गरिरहँदाखेरि भारतको पनि एक खालको स्वार्थ हुन्छ भन्ने देखिएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि स्वाभाविक रूपमा भारतको नेपाल नीति पछिल्लो नीति है, अब नेहरू डक्ट्रिन पछाडि अब गुजराल डक्ट्रिनको रूपमा पनि हामीले बुझ्छौँ होइन। त्यो गुजराल डक्ट्रिनलाई कार्यान्वयन गर्न खोजिरहेको जस्तो बुझिन्छ भारतले पछिल्लो चरण नेपालमा। त्यो भनेको एउटा सिधा अर्थमा चाहिँ एउटा बुवासोले एउटा सोझो गाईलाई शिकार गर्न पर्यो भने पहिला उसले गएर चाहिँ ढाडमा कनाइदिन्छ क्या। त्यो भनेको गाईलाई चाहिँ कनाइदिएको होइन नि, होइन, गाईलाई चाहिँ आफूले शिकार गर्न सक्ने अनुकूल बनाउनको निमित्त बुवासोले आफ्नो शिकारलाई चाहिँ त्यो माया गरेको जस्तै भारतको नेपालप्रतिको चाहिँ प्रवृत्ति अहिलेसम्म त्यही देखिन्छ हेर्नुहोस् होइन। योभन्दा पहिला जब भारतले आफूले नेपालबाट काम लिनुपर्छ उसले नेतृत्वलाई चाहिँ सम्मान गर्छ हेर्नुहोस्। योभन्दा पहिलाको अब तपाईँको महेन्द्र राजाको पालादेखि वीरेन्द्र राजाको पालासम्म पनि हेरौँ, अमेरिका र बेलायतले वीरेन्द्रलाई दिने सम्मान होइन, कृष्णप्रसाद भट्टराईलाई भारतले दिने सम्मान, गिरिजाप्रसाद कोइरालालाई चाहिँ टनकपुर सन्धि गर्नुभन्दा अगाडि भारतले दिएको सम्मान होइन, आखिर पछि गिरिजाप्रसाद कोइरालालाई त्यही भारतले चाहिँ राष्ट्रपति बन्नुबाट रोक्यो नि त होइन।
हो।
त्यो इतिहास छ नि त। भनेको भारतले नेपालमा आफ्नो स्वार्थ पुरा गराउनु छ भने त्यो फकाउनु पर्यो। अब त्यो फकाउनुको लागि चाहिँ अब केपी ओलीसँग चाहिँ भारतले सिट ठाडो गरेर कुराकानी गर्न सक्दैन नेपालको प्रधानमन्त्रीसँग। त्यसकारण एउटा उपयुक्त पात्र त एउटा पश्चिमासँग नै छलफल गर्न सजिलो होइन, जो भारतको चाहिँ पश्चिमा संयन्त्र पहिला त नेपालमा पश्चिमाहरू भारत मार्फतै आउनु भएको हुनाले त्यसको लागि उपयुक्त पात्र चाहिँ अहिले परराष्ट्र मन्त्री बनिदिनु भएको छ होइन, आरजु राणा। त्यसकारण यो नेपालमा पछिल्लो त्यो घटनाक्रम अघि भनेको जस्तो नेतृत्वहरूको बुझाइ त्यो भारतको पनि पक्कै नहुने कुरै भएन। बङ्गलादेशपछि त भारत सशङ्कित भयो नि। एस जयशङ्करको आन्तरिक मिटिङदेखि लिएर तपाईँको चाहिँ मालदिप्सम्मको भ्रमणले के गरायो त भन्दा भारत बाइपास भयो, बायस भयो नि बङ्गलादेशमा। त्यस्तै नेपालमा पनि हुँला भनेर अब उसले नेपालमा लिन पर्ने, अब नेपालमा त्यसको लागि फकाउनु पर्ने नेतृत्व र केपी ओलीलाई चेक एन्ड ब्यालेन्समा राख्नको निमित्त आरजु राणालाई त्यत्रो सम्मान दिएर चाहिँ उसले भारतले उल्टो नेपालको प्रधानमन्त्रीको भारत भ्रमण गराउनलाई पत्र लिएर गएकोलाई उल्टै भारतले आरजु राणालाई आफ्नो दूत बनाएर पठाएको हुनसक्छ। मैले त्यसरी बुझ्छु। उसको भारतको नेपाल प्रति काम गर्ने एउटा प्रवृत्ति हेर्दाखेरि नि हुनपर्ने नेपालको प्रधानमन्त्रीको दूत होइन, भारतका प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो दिनको निमित्त परराष्ट्र मन्त्री जानु, त्यो वातावरण मिलाउनु ठिक हो होइन, एउटा कूटनीतिक मर्यादा त्यही नै हो। तर नेपालको प्रधानमन्त्री र भारतको चाहिँ दुईजना बिचको जो टकराव छ, अब यो टकरावको त भन्नु परेन, सीमामय जयते भन्ने छ। अर्को यतापट्टि हाम्रो लिम्पियाधुराको जो नक्सा जारी छ संसदबाट चाहिँ जो पास भयो, दुई तिहाईले पास भयो, यसले त अब केपी ओलीप्रति भारत सिधै त्यो कूटनीतिक वार्ता गर्नलाई नैतिक समस्या परेकै हुनपर्छ। त्यसको लागि चाहिँ आरजु राणालाई एउटा सहजताको लागि आरजु राणा स्वाभाविक रूपले पश्चिमाको पात्रको रूपमा, पश्चिमा अनुकूलको भनौँ अब पात्रको रूपमा चिनिएको हुनाले नेपालमा आफ्नो भारत आफ्नो नीतिलाई चेक एन्ड ब्यालेन्स गरेर भारतको यहाँ के के छ स्वार्थ, अब सम्भवतः अब मोदीको चाहिँ भ्रमण तय भइसकेपछि त्यहाँ सम्झौता गराउनु पर्ने विषयमा केपी ओलीलाई चाहिँ फकाउनु पर्यो, केपी ओलीलाई भारतले आफ्नो बनाउनु पर्यो। त्यसको लागि चाहिँ भारतले प्याकेज दिएर पठाएको पनि हुनसक्छ, त्यो त अब अहिलेका सरकार प्रमुख प्रधानमन्त्रीलाई थाहा होला। मैले यसलाई समग्रतामा चाहिँ यसलाई राजनीतिक रूपमा बुझेको, यहाँको नेपाल सरकारको दूत बनेर भारतमा जानुभएको, उल्टो भारतको चाहिँ दूत बनेर नेपाल आउनुभएको, मैले चाहिँ त्यो रूपमा बुझ्छु।
यहाँ अहिले जुन उहाँको भ्रमण पछाडि विभिन्न खाले विश्लेषणहरू पनि हुन थालेको छ। जस्तो आरजु देउबा प्रधानमन्त्रीको लागि चाहिँ त्यहाँ मनाउन गएको कुरा होइन, अनि आफ्नो केही तकमाहरू थप्नको लागि भने मतलब लेभल बढाउनको लागि गएको कुरा, अनि यहाँ पनि यो केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले अब म यो महिला प्रधानमन्त्री बनाउने पक्षमा छु, त्यो लाइनमा छु भनेर अभिव्यक्ति दिइरहनुले के इङ्गित गर्छ? जस्तो यसमा चाहिँ कुरा पूर्व राष्ट्रपति विद्या भण्डारी होइन को पनि आइरहेको छ,
होइन, मुख्य गरी अब नेपालको पहिलो प्रधानमन्त्री बन्ने चर्चा जो छ, अब चर्चा धेरैको धेरैको चर्चा छ हेर्नुहोस् है महिला प्रधानमन्त्रीको विषयमा।
महिला प्रधानमन्त्री।
अब योभन्दा पहिला कल्याण श्रेष्ठको नाम थियो अलि पहिला, कल्याण श्रेष्ठको नामपछि त्यहाँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम आयो, उहाँको नाम अहिले पनि कटेको छैन।
हो
यद्यपि अहिले केही आन्दोलनहरूलाई जोडेर हेर्दा त्यसको चाहिँ मास्टर माइन्ड मध्येको एउटा त्यो कोर टिमको चाहिँ सुशीला कार्की भनेर नै भन्छन्। पछि विद्या भण्डारीको सक्रियता राष्ट्रपतिबाट चाहिँ उहाँ बिदा भइसकेपछि उहाँको सक्रियताले चाहिँ अनेकन टिका टिप्पणी गरायो। अब अहिले आर्जुको भारत भ्रमणबाट जुन टिका टिप्पणी आएर त्यसलाई प्रधानमन्त्रीले तुरुन्तै चाहिँ म महिला बनाउँछु भन्नुको अर्थ, अब मैले चाहिँ अब हामी एउटा जिम्मेवार राजनीतिक अभियानकर्मी भएको हुनाले यो कूटनीतिक कोणबाट हेर्दाखेरि यदि आर्जुलाई भारतले प्रधानमन्त्री बनाउने योजना बनाएकै हो भने यत्रो ठुलो चाहिँ खुल्लम खुल्ला गर्दैन, त्यो गोप्य प्लानबाट हुन्छ होइन।
हो
योभन्दा पहिला केपी ओलीसँग चाहिँ त्यो एउटा 74 पछिको चुनावी माहौल भारत अनुकूल नभइसकेपछि इन्डियाले आफ्नो बनाउनुको निमित्त जो सामन्त गोयल आएर रातारात आएर केपी ओलीलाई आफ्नो पकडमा बनाए नि हो, त्यो गोप्य रूपमा जसरी काम हुन्छ एउटा राजनीतिमा स्वाभाविक रूपमा भित्र हुने कुरा बाहिर भनिँदैन। अब यो भारतले खुलम खुला सम्मान दिएको अर्थले अघि मैले भनेको अर्थ मैले कूटनीतिक रूपमा त्यसरी बुझ्छु, केपी ओलीलाई चेक एन्ड ब्यालेन्समा राख्नको निमित्त भारतले अब पहिलाका कुराहरू जे जे भयो भयो अब मिलेर जाउँ भन्ने प्रस्ताव गर्नको निमित्त एउटा मध्यममार्गी पुलको रूपमा आर्जु राणालाई बनाएको बुझिन्छ। त्यो सम्मान र जो प्रचार प्रसार बाहिर जति गरियो नि देखाइयो नि त्यसको अर्थ अब होइन। अब आर्जु राणा प्रधानमन्त्री फेरि बन्नै हुन्न भन्ने त ठाउँ छैन, किनभने उहाँ त सांसद हो।
हो
यहाँ स्वतन्त्र नेपालको संविधान धारा 76 को त 5 ले त त्यही भन्छ, कोही स्वतन्त्र व्यक्ति पनि संसदको सदस्य भयो भने प्रधानमन्त्रीमा दाबी गर्न पाउँछ भने उहाँ त स्वयं सांसद हुनुहुन्छ, त्यहीमाथि नेपाली काङ्ग्रेसको सभापतिको चाहिँ परिवार पनि हुनुहुन्छ होइन। उहाँको राजनीतिक पृष्ठभूमि के कति भन्दा पनि, तर नेपाली काङ्ग्रेसभित्रको स्थिति हेर्दाखेरि चाहिँ अब त्यहाँका प्यानलहरू हेर्दा, जस्तो पछिल्लो चरण गगन थापा र विश्वप्रकाश शर्माको प्यानलहरू हेर्दाखेरि, अब यतापट्टि हाम्रो सुजाता कोइरालाको चाहिँ एउटा अभ्यास हेर्दाखेरि नेपाली काङ्ग्रेस बीपीको लाइनमा जानुपर्छ भनेको एउटा राज संस्थातिर निर्णय गरेर जानुपर्छ भनेर उहाँले जो प्याकेज चलाइरहनु भएको छ नि, त्यो हेर्दाखेरि प्रधानमन्त्री हुनलाई स्वाभाविक रूपमा मानव केपी ओलीले अबको 2 वर्षपछि छोड्दाखेरि ल एउटा सहमति भयो, आर्जुलाई नै बनाउने हो भने त संसदीय दलको नेता बनाउनु पर्यो। त्यो बेलामा चाहिँ उहाँ संसदीय दलको नेता बन्न सक्नुहुन्छ त? त्यो सम्भावना अहिले कतैबाट पनि देखिँदैन होइन। त्यसले गर्दाखेरि यो प्रधानमन्त्री बन्नको लागि भारतको चाकडी गर्न जानुभयो भन्ने कुरामा म कुनै पनि कोणबाट सहमत छुइनँ, नम्बर 1। नम्बर 2, हामीले आज पनि त्यो जसले टिका टिप्पणी गर्छ नि त्यस्तो हामीले पनि पहिला गर्थ्यौँ धेरै। हामीले सुरु सुरुमा राजनीति गर्दाखेरि होइन, केही वर्ष अगाडिसम्म ए भारतले गरेपछि यहाँ जे पनि हुन्छ, अमेरिकाले गरेपछि जे पनि हुन्छ, अथवा चिनले अहिले त पछि झन् चिन भारत र रसिया मिलेपछि यहाँ जे पनि हुन्छ भन्ने जो एउटा भनिरहन्छौँ नि, यो सबै हेर्नुहोस् प्रायोजित भनाइ हुँदो रहेछ, सबै प्रायोजित भाष्य निर्माण गर्नको लागि, एउटा मिडिया ट्रायल गर्नको लागि उनीहरूको कामै त्यो भनिदिने हो। जो बाहिर सङ्गठन बनाउन आउँदैन, जो सङ्गठन बनाउन जाँदैन, जो कोठे कार्यक्रम गर्छ, जो मिडिया मार्फत एक कोरो भनाइ राखिरहन्छ, अहिलेबाट होइन 40-45 वर्षदेखि पत्रकारिता गरे भन्छन्, राष्ट्रिय मिडियामा एउटा विश्लेषण, समसामयिक विषयमा एउटा विश्लेषण लेख्दैनन्, वरिष्ठ पत्रकार भन्छन्। के हो भन्दा वरिष्ठ पत्रकार वरिष्ठ विश्लेषक, पत्रकार हुने बित्तिकै यहाँ विश्लेषक भइहाल्यो होइन। उनीहरूको काम भनेको कोठामा बस्ने र भाष्य निर्माण गर्ने, अनि खुलम खुला भन्ने हाम्रो काम समाजमा भएको कुरालाई बाहिर भनिदिनेसम्म हो भन्छन् उनीहरू, लाजै नमानिकन। र उनीहरूको लाइफस्टाइल जिन्दगी हेऱ्यो भने जो रियल पत्रकार, जो फिल्डमा खटिने, जो पत्रकारिता पढेर अभ्यास गरिरहेकाहरू हामीले थुप्रै भेट्छौँ नि त। अब उनीहरूको लाइफस्टाइल न एउटा साधारण जीवन बिताउन पुग्दैन भने जो एउटा भाष्य बनाउनको निमित्त बनाइएका पत्रकारहरू छन् उनीहरूका जीवन उच्च स्तरको छैन। हो त्यस्ता पात्रहरूले चाहिँ यहाँ अब आर्जु राणा भारत जाने बित्तिकै भारतले यहाँ प्रधानमन्त्री बनाएर बन्छ त कसरी बन्छ? यसको एन्सर उनीहरूलाई दिनु पर्दैन। यो कसले बोल्यो, को विश्लेषकले बोल्यो, ल कसरी बन्छ त भारतले नेपालमा प्रधानमन्त्री कसरी बनाउन सक्छ त? ल यो मेरो राजनीतिक प्रश्न। स्वाभाविक हो, भारतले मात्र होइन, आफू अनुकूलको सरकार बनिसकेपछि या बनाउनुभन्दा पहिला आफू अनुकूल होस् भनेर स्वाभाविक रूपमा चाहिँ त्यो स्वार्थ आफ्नो भइ नै हाल्छ नि होइन। तर घोक्रे ठ्याक लगाएर प्रधानमन्त्री मन्त्री त बनाउन सक्दैन यहाँ प्रधानमन्त्रीको कुरा आजको युगमा। त्यसकारण दर्शकहरूलाई चाहिँ तपाईँहरूले बढी त्यस्तो पात्रहरू चाहिँ चिन्न पर्छ। वास्तवमा देश विरुद्धका पात्र भनेको त्यस्तो भाष्य खडा गर्नेहरू हेर्नुहोस्, जो रियालिटी हुँदैन हो। अहिलेको सरकार पश्चिमी अनुकूलको देखिन्छ, त्यो स्वाभाविक हो। अर्को चीन अनुकूल पनि देखिन्छ। त्यो भनेको कि चीनले जे भन्यो त्यही यहाँ हुन्छ त? त्यो हुने हो त? कि नेपाली जनताले छोड्छन् होला? वातावरण बनाउँछन्। जस्तो योभन्दा पहिला चाहिँ केपी ओलीको संयुक्त नेकपाको संयुक्त सरकारलाई विस्थापन गर्नलाई पहल कदमी लिए, यहाँ एउटा वातावरण बनाइयो, नेकपाको चाहिँ संरचना होइन एमाले एमाले भयो, माओवादी माओवादी भयो। त्यसपछि एउटा शेरबहादुर देउवाको नेतृत्वमा अदालतद्वारा चाहिँ सरकार बन्ने परिस्थिति भएपछि एमसिसी पारित भयो। त्यो बाह्यहरूले अनुकूल वातावरण मिलाउन खोज्छन्, त्यो गर्ने कि नगर्ने भन्ने त हाम्रो निर्णय होला नि त। त्यस कारण भारतले यहाँ प्रधानमन्त्री अहिले निधारमा टिका लगाएर चाहिँ पठाइदिएर हुने होइन। अनि कसरी आर्ज हुन्छ? बरु म सम्भावना के देखिरहेको छु, नजिकको सम्भावना हेर्नुहोस्, त्यो गतिविधिले नेपालको पहिलो प्रधानमन्त्री हुने सम्भावना पहिलोमा म विद्या भण्डारीलाई देखिरहेको छु मैले चाहिँ।
राष्ट्रपतिबाट भइसकेका मान्छे एक स्टेप तल झरेर त्यसो
त्यो अर्को कुरा, यो अर्को तर्क हो राजनीतिक रूपले मैले व्याख्या गर्दा यसका। अब यो च्याप्टरमा तपाईँ अन्तर्वार्ता गर्नुहुन्छ भने अर्कोपल्ट बृहत यही विषयलाई नै लिएर गरौँला, यसका एभिडेन्टहरू म राखिदिन्छु, तर्कसहित राख्न सक्नु पर्यो। एउटा सम्भावना मैले त्यो देखिरहेको छु, पहिलो सम्भावना। अब यसको टाइम यो जहिले पनि हुनसक्छ, जहिले पनि, भोलि बिहान पनि हुनसक्छ, भोलि बिहानै पनि हुनसक्छ। अबको 24 घन्टाको अन्तरालमा विद्या भण्डारी कार्यकारी राष्ट्रपतिको रूपमा पनि आउन सक्नुहुन्छ, कार्यकारी प्रधानमन्त्रीको रूपमा पनि आउन सक्नुहुन्छ सम्भावनाको कुरा गर्दा। तर आर्जुलाई म त्यस्तो देख्दिनँ। त्यसपछिको पात्रको रूपमा मैले कहाँ कहाँ हो, एक किसिमले मेरो सपना भनौँ, मैले देखेको सुशीला कार्कीलाई पनि देखिरहेको छु प्रधानमन्त्रीको रूपमा अथवा कार्यकारी प्रधानमन्त्रीको रूपमा सुशीला कोइरालालाई मैले देखिरहेको छु।
सम्भावना चाहिँ कसरी हुन्छ? उहाँ त स्वतन्त्र व्यक्तित्व,
कसरी हुन्छ त भन्दा खिलराज रेग्मी 2069 सालमा कसरी चाहिँ प्रधानमन्त्री हुनुभयो? त्यो प्रधानमन्त्री हुनुभन्दा अगाडि त अरे प्रधान न्यायाधीश त प्रधानमन्त्री हुने बाटै छैन भन्ने थियो, त कसरी भयो? बङ्गलादेशमा युनुस अन्सारी के युनुस मोहम्मद कसरी अहिले चाहिँ प्रधानमन्त्री भयो?
अहिलेको त्यो त हात उठाउनु पऱ्यो नि त यहाँको।
होइन, मैले नजिर दिएको, त्यही त भने मैले नजिर चाहिँ दिएको क्या। अनि अर्को 2067 सालमा दुई ठाउँबाट चुनाव हारेको माधव कुमार नेपाल अनि कसरी प्रधानमन्त्री भए त? अनि गोविन्द बन्दी कसरी मन्त्री भए? हो, त्यसै गरी नजिकको सम्भावना मैले विद्या भण्डारीलाई सबैभन्दा पहिलो नेपालको प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति हुने हो भने मैले पहिलो नम्बरमा विद्या भण्डारीलाई देख्छु, दोस्रो नम्बरमा चाहिँ सुशीला कार्कीलाई देख्छु। तर आर्जु राणाको बारेमा यो भाष्य बनाउनेहरू नेपालमा समाज जहिले पनि नियन्त्रित अस्थिरतामा राख्ने पात्रहरू जो एउटा कथित पात्र विश्लेषकको रूपमा जहाँ उनीहरू जिम्मेवार हुन पर्दैन, त्यस्ताहरूले बनाएको भाष्यमा म विश्वास चाहिँ गर्दिनँ।
अन्तमा हुनुहुन्छ, तपाईँहरूको कार्यक्रम केही दिन पछाडि कार्यक्रम गर्ने भन्ने कुरा पनि सुनियो, के कार्यक्रम चाहिँ के?
होइन, मुख्य गरी हामीले अहिले ठ्याक्कै भन्नुपर्दा नेपालको वस्तुस्थितिको समीक्षा, जनताको आक्रोश होइन, अब यी अहिलेका स्थापित दल र नेतृत्वबाट हुँदैन भन्ने कुरा आइसकेपछि, अब यो चुनावबाट पनि निष्कर्ष निकाल्न नसकिने भइसकेपछि नयाँ पार्टीहरूको जो जन्म गराइँदैछ, अघि भनेको जस्तो जेलेन्स्की रूपी पार्टीहरू यहाँ लामो अभ्यास भएर पश्चिमाहरूले अभ्यास गरेर बनाइएको छ, हेर्नुहोस् बनाइन्छ क्या, त्यो चुनाव मार्फतै ल्याइन्छ, उनीहरू जिम्मेवारी लिनु पर्दैन। जस्तो उदाहरणको लागि बालेनले जनतामा उत्तर दिनु पर्दैन, फेस गर्नुपर्ने पर्दैन, तपाईँहरूले एकपल्ट उसको अन्तर्वार्ता लिन पनि पाउनु भएको छैन, उनले प्रतिकार गर्नु पर्छ, के अरे जनताको चाहिँ प्रश्नको एन्सर दिनु पर्दैन। जो सामाजिक सञ्जालबाट आजको एउटा टेक्नोलोजीलाई प्रयोग गरेर ल्याइएका पात्रहरू जो वैदेशिक शक्तिका एउटा खेलाडीको रूपमा ल्याइन्छ, त्यो जेलेन्स्कीको रूपमा विकास गरिन्छ। त्यो एउटा सक्ने राष्ट्रले गर्यो, त्यो ल्याइसक्यो होइन। अब त्यस्तै यहाँ अरू सक्ने राष्ट्रले गर्न माग्छ, भोलि चिनले नगर्ला भन्न सकिन्छ र? चिनले पनि त खडा गरेको होला नि त्यस्तै पात्र। मारमा को पर्ने हो? नेपाल पर्ने हो होइन। भोलि भारतले पनि ल्याउला नयाँ रूपमा। अब त्यो भारतले नेपालमा नयाँ रूपमा ल्याउनु त मैले देखिसकेँ। यहाँ एउटा महाअभियान भन्नेहरूले मङ्सिरपछि आन्दोलन भनेको छ, अर्को चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको नाममा मङ्सिरपछि बृहत आन्दोलन भनेको छ। के हो त्यो? जसको एकजना सङ्गठित मान्छे छैन तिनीहरूको बृहत आन्दोलन। मैले भर्खर हेर्दै थिएँ जगदीश खरेलसँगको अन्तर्वार्ता।
कसरी हो?
एकजना कार्यकर्ता छैन, यहाँ मान्छे छैन, विश्वास छैन, हामी च्यालेन्ज दिन्छ उसले। जगदीश खरेल जस्तो पत्रकारलाई च्यालेन्ज दिन्छ भने त्यो भनेको के हो? इन्डियन बलमा यहाँ आन्दोलन गर्न खोज्या होइन। अर्को यहाँ महाअभियान भन्नेहरू के हो यो? के राज्य भने छुमन्तरले बन्ने हो के भन्छ? ऊ दावा गर्छ कि म प्रधानमन्त्री भएको चाहिँ रातारात म चाहिँ अरबौँ खरबौँ रुपियाँ मिनाउ गरिदिन्छु भन्छ। यस्ता पात्रहरू, यस्ता जोकर पात्रहरू कसले बनाएर ल्यायो? यिनीहरूका विरुद्ध हामीले गर्ने कार्यक्रमको पहिलो आह्वान के हो भने अब नेपाली जनताले आफ्नो अभिभावक अहिले खोजिरहेको स्थिति हो। नेपाली जनताले हामीले भनेको के हो भने अब वीरेन्द्र अभिभावक, महेन्द्र जस्तो राजा अभिभावक खोजेर हामीले उहाँहरू त हुनुहुन्न। त्यो चरित्रको, त्यो गुणको कोही हो भने जनताले मानेर आन्दोलन उठाए भयो, होइन भने अहिलेको परिस्थितिमा हामीले अभिभावक कसलाई मान्ने भन्दा राजनीतिक नेतृत्वप्रति वितृष्णा छ। अरू सबै जेलेन्स्कीका जस्ता पात्रहरू जन्माएर ल्याइयो। मैले यो कुरा दोहोऱ्याउनै पर्छ है अन्त्यमा भन्दा भन्दै हिँडेँ कि गोविन्द केसी जस्तो हराम पात्र, यो राष्ट्रलाई दुर्घटनामा लाने पात्र, यसका विरुद्ध आन्दोलन छेडौँ भनेर मै होइन रत्न पार्कमा चाहिँ 53 दिन आमरण अनसन बसेको, 140 दिन खुल्ला रिले अनसन बसेको मै होइन रत्न पार्कको चाहिँ त्यो मञ्चमा। त्यो बेलामा मलाई दुनियाँले पागल भनेको भनेन। अहिले रवि र बालेनहरूलाई चाहिँ उनीहरूको आलोचना गर्दाखेरि हामीलाई जो कटाक्ष गर्छ, हामीले देश विरुद्धका पात्रहरू यो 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 भनेर भनिरहँदाखेरि अहिले बल्ल रवि लामिछाने एकै वर्षमा नाङ्गो भए। मैले तपाईँसँगै चुनाव अगाडिभन्दा अगाडि, निकै अगाडिदेखि नै, यिनीहरूका पार्टी गठनदेखि नै यिनीहरू प्रायोजित पात्रको रूपमा नेपालमा नयाँ जेलेन्स्कीहरू, एकजना जेलेन्स्की फेल भयो भने त अर्कोलाई ल्याउनु पर्छ, यिनीहरूलाई पाइपलाइनमा राखेर ल्याएको छ। यो नेपालको पक्षमा होइन, जो यिनको नेपाल बनाउने चाहिँ खाकै छैन भनेर भन्दै आएको थिएँ नि त। जो रवि लामिछाने आज प्रमाणित भए होइन, ती मान्छेले हामीलाई के भन्छन्? गोविन्द केसी यो देशको गद्दार हो भन्ने प्रमाणित हुनलाई 10-10 वर्ष समय लाग्यो। अनि हामीले के भन्यौँ भने अब हाम्रो अभिभावक छैन, हामीलाई अभिभावक चाहियो। र अहिले हाम्रो पर्सि शुक्रबारको कार्यक्रम, पहिलो कार्यक्रम के हो भने हाम्रो प्रस्तावित नेपालको एक किसिमको डिपिआर, नेपालको अबको मार्गनिर्देशक सिद्धान्त भनौँ, नेपाल निर्माणको खाका, अहिलेको वस्तुस्थितिको समीक्षा सहित अब हामी जानुपर्छ। र अब जाँदाखेरि हामीले सुरक्षा निकायलाई जिम्मा दिने गरी जाउँ, सुरक्षा निकायलाई अभिभावक मानौँ भन्ने चाहिँ हाम्रो प्रस्ताव हो। र हामीले जनतालाई के अपिल गरेर जाँदैछौँ भने जे गर्छ सुरक्षा निकायले गर्छ। यो नेताहरूलाई बाँकी राखे पनि, बचाउने काम गरे पनि सुरक्षा निकायले बचाउँछ। यो देशलाई निकास दिने र नेपाली जनताको मुख्य अहिलेको समस्या गरिबी, भ्रष्टाचार, सुशासन, यो अहिलेको समस्या हो। यो समस्यालाई समाधान गर्ने काम पनि सुरक्षा निकायले गर्छ। नेपाली जनताले सुरक्षा निकायलाई आह्वान गरेर जानुपर्छ। सुरक्षा निकायका ब्यारेकहरू अब जनताले घेर्न जानुपर्छ। 2052 फागुन 1 गते चाहिँ नेपाल विरोधी शक्तिले ब्यारेक हेर्न गयो, नेपाल रक्षकहरूलाई चाहिँ मार्न गयो नि त। हामीले चाहिँ नेपाल राष्ट्र बचाउनुको निमित्त अब ब्यारेकमा नबस्नु, जनताको सुरक्षा गर्न आऊ, हाम्रो अभिभावक भएन भनेर चाहिँ नेपाली जनता अब सुरक्षा निकायसम्म पुग्नु पर्यो। र सुरक्षा निकायमा एउटा जो बार छ भन्छौँ नि, सुरक्षा निकायलाई विदेशीले पुरै कब्जामा लिएको भन्छन् नि, हो त्यो बार नेपाली जनताले अब भत्काइदिने हो। त्यो सुरक्षा निकायको बार भत्काइदिएपछि सुरक्षा निकाय नेपाली जनतासम्म आउँछ, नेपाली जनता सुरक्षा निकायसम्म पुग्छ। त्यो वातावरण भनेको त्यो प्लान के हो, त्यो डिपिआर के हो, एक हिसाबले भन्यो भने बङ्गलादेश मोडल भनिन्छ नि, हो त्यहाँ जानको निमित्त। र त्यसको निकास भनेको अब चाहिँ सर्वपक्षीय नागरिक सरकार निर्माण। र त्यो सर्वपक्षीय नागरिक सरकार निर्माणको चाहिँ ढाँचा के हो र त्यसले चाहिँ अहिलेको विकृत अवस्थालाई कसरी सम्बोधन गर्ने, त्यसको बाटाहरू के के हो भनेर चाहिँ हामीले प्रोग्राम प्रेजेन्टेसन गर्दैछौँ र त्यो जनतालाई अपिल गर्दैछौँ र नेपालको मध्यमवर्गीय बुद्धिजीवीहरूलाई हामीले समेट्दैछौँ। यो राष्ट्रको निकास अब मध्यमवर्गीय बुद्धिजीवीहरूको पहल कदमीमा जनता सम्मिलित भएर त्यो सुरक्षा निकायको बिचमा लागेको बार भत्काउने प्लान हामीले अगाडि बढाएको हुनाले त्यो कार्यक्रम प्रेजेन्टेसन हो। हामीले गर्ने पहिलो कार्यक्रम यो आन्तरिक कार्यक्रम हो। त्यसपछि अनि योजनाबद्ध रूपमा हामी सडकमा अब जनताले सुरक्षा निकाय माग गर्नु पर्यो, त्यो त जनता सडकमा आइहाल्छन्, त्यो परिस्थिति निर्माण गर्ने हो। र अहिलेको विकृति विसन्धि गतिको चाहिँ अन्त्य गर्दै होइन, नागरिक सरकार सक्षम व्यक्तिले एक हिसाबले भन्ने हो भने उदाहरणको लागि अहिलेलाई उदाहरण दिन सजिलो छ, बङ्गलादेशमा त्यहाँको आन्दोलन पक्षले चाहिँ युनुसलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर माग गरे जस्तै यहाँको मध्यमवर्गीय बुद्धिजीवीहरूले अब सत्ता चलाउँछन्। त्यो परिस्थिति निर्माण सम्भवतः सुरक्षा निकायले गरिदिनुपर्छ। नेपाली जनता नै सुरक्षा निकायसँग गइसकेपछि नगर्ने भन्ने कुरा पनि नहोला। हो, हाम्रो अबको कार्यक्रम चाहिँ त्यो जनतालाई अपिल गर्ने कार्यक्रम हो। त्यो जनतालाई अपिल गर्ने पत्र सुरक्षा निकायलाई चाहिँ अभिभावक मानौँ र सर्वपक्षीय नागरिक सरकारको खाका के हो त, र त्यो सर्वपक्षीय नागरिक सरकारले अब के गर्नुपर्छ जहाँ जनताको अपेक्षा पुरा हुन्छ भन्ने चाहिँ हामीले प्रेजेन्टेसन एउटा बौद्धिक बुद्धिजीवीहरू बिच एउटा हलमा 100 जनासम्म अट्ने हलमा बागबजारको अद्वैत मार्ग पुरानो बस पार्कबाट 100 मिटर तलपट्टि बाटोमै छ त्यहाँ हल, त्यहाँ यो प्रोग्राम गर्न थालिरहेछौँ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले फेरि पनि भने हामीलाई के गरी यहाँहरूले सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो ठेगाना हो काठमाडौँ महानगरपालिका वडा नम्बर 3 Maharajganj teaching hospital road. सबभन्दा सजिलो फोन गर्न सक्नुहुन्छ 9808211898मा यहाँले फोन गर्न सक्नुहुन्छ। बाँकी तल कमेन्टमा आओस्, अगाडि बढौँ। धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।